र एसकेएम पार्टीको जुन चाहिँ अहिले शासन छ, यो शासन एकदमै प्रतिकूल भएको कारणले गर्दाखेरि, यो शासन होइन कुशासन भएको कारणले गर्दाखेरि, अनि एसकेएम पार्टीको जुन चाहिँ सरकार छ, सरकारमा हुने हरेक सदस्यहरू भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि अनि व्यापक भ्रष्टाचार भएको कारणले गर्दाखेरि हेर्नुहोस्, उहाँले सिक्किमको सबै धरोहरहरू है, पूर्वाधारले निर्माण गरेको सबै धरोहरहरू त उहाँले बाहिरको व्यक्तिको हातमा सुम्पियो सुम्पियो, तर आज हेर्नुहोस् सिक्किमलाई पनि उहाँले डेन्जर जोनमा यानि कि बाहिरको मान्छेको हातमा उहाँले सुम्पिनु आँटेको छ। हेर्नुहोस्, सम्पूर्ण सिक्किमे जनताले यो कुरा बुझ्नुपर्छ है। यो विषयमाथि तपाईँले गहन तरिकाले यो विषयमाथि तपाईँले चिन्तन गर्नुपर्छ भनेर तपाईँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। यो एकदमै संवेदनशील विषय हो। हेर्नुहोस् है, हाम्रो छिमेकी मुलुक है, हाम्रो छिमेकी राज्य बङ्गालमा, पश्चिम बङ्गालमा अहिले चुनाव हुँदैछ। तर त्यहाँ चुनाव हुँदैछ है, उहाँहरूको आफ्नै पोलिटिकल डेकोरम छ, उहाँहरूको आफ्नै है राजनीतिक शिष्टाचार है, राजनीतिक मर्यादा, राजनीतिक संस्कार है, राजनीतिक अस्तित्व है, पोलिटिकल स्पेस उहाँहरूको आफ्नै छ नि त होइन, पोलिटिकल बाउन्ड्री है, उहाँहरूको आफ्नै राजनीतिक दायरा पनि त छ नि त। तर त्योभित्र बसेर उहाँले जेसुकै गर्नु त्यो उहाँहरूको खुसी हो नि त। तर हाम्रो सिक्किम त 371 एफले प्रोटेक्सन गरेको एउटा राज्य हो नि त। तर हेर्नुहोस् आज 371 एफको 371 एफलाई पनि नटेरिकन है सिक्किमलाई पनि उहाँहरूले हाम्रो पश्चिम बङ्गालको राजनीतिज्ञहरूले यहाँ यो सिक्किमलाई पनि उहाँहरूकै जमिन सम्झेर आज हेर्नुहोस् उहाँहरूले विभिन्न तरिकाको परिपत्रहरू उहाँहरूले है रिलिज गर्दैछ। अनि स्वयं हिजो अस्ति गत केही हप्ता अगाडि मात्र उहाँहरू आफै पनि आएर सिक्किममा जुन चाहिँ प्रकारको है बङ्गालमा चुनाव हुँदैछ, तर बङ्गालको तपाईँको इलेक्सनको प्रचार प्रसार चाहिँ कुन चाहिँ आधारमा उहाँले सिक्किममा गर्यो है, सिक्किममा किन गर्यो, र अहिलेको एसकेएम सरकारले पनि किन यसरी है उहाँहरूलाई बढोत्तरी दिएर है उहाँहरूको गुलाम भएर उहाँलाई किन भित्र्याएर उहाँलाई अझै जुन चाहिँ तरिकाले उहाँले प्रचार प्रसार गर्नु सघायो है, यो एकदमै जनताले अब सोच्नुपर्छ भनेर तपाईँलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। तपाईँहरूले परिवर्तन होस्, सिक्किममा केही चेन्जेस आओस् भनेर तपाईँले मतदान दिएर एसकेएम पार्टीलाई सरकारमा पुर्याउनु भएको, तर हेर्नुहोस् आज एसकेएम सरकारको जुन चाहिँ प्रकारको है उहाँहरूको एक्टिभिटिजहरू तपाईँले डे टु डे तपाईँहरूको लाइफमा है दैनिक जीवनमा देख्नु हुँदैछ है, एकदमै घातक है, एकदमै है यसले भविष्यमा आघात पुर्याउनेवाला छ भनेर म सम्पूर्णलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। र जुन चाहिँ प्रकारले हेर्नुहोस् है, अब त्यहाँनिर बङ्गालमा चुनाव हुँदैछ, बङ्गालमा मैले अघि नै भनिसकेँ बङ्गालमा चुनाव हुँदैछ, त्यो उहाँहरूको खुसी हो नि त। तर सिक्किमको त्यो नोटिफिकेसनहरू पनि निकालिसक्यो, सिक्किमको यस्तो यस्तो दोकानहरू बन्द हुन्छ भनेर है, यस्तो यस्तो दोकानहरू बन्द गर्नुपर्छ भनेर। किन बन्द गर्नु होइन? होइन, यो सिक्किमको हाम्रो जग्गा नि त, हाम्रो त 371 एफले सुरक्षा दिएको हाम्रो जग्गा हो नि त, उहाँहरूलाई के को चासो? तर सिक्किम सरकारले पनि किन यसरी है उहाँहरूको कुरा सुन्नु होइन? सिक्किम सरकार आज किन गुलाम भइरहेको छ, सिक्किम सरकारले किन गुलामी गरिरहेको छ? यसमा सम्पूर्ण सिक्किमेली जनताले है एकदमै है तपाईँहरूले सोच्नुपर्ने अब समय आएको छ भनेर म सबैजनालाई आह्वान गर्न चाहन्छु। र यस्तो सरकार है, यस्तो कुशासन जुन चाहिँ तरिकाले अहिलेको सरकारले है यहाँनिर शासन गर्दैछ, यो शासन होइन, यो कुशासन हो। यसै कारण सम्पूर्ण सिक्किमेली जनताले अब सबै मिलेर है यस्तो सरकार है, यस्तो पार्टीलाई हामीले अब आफ्नो है मतदान, आफ्नो जुन चाहिँ समय, आफ्नो सबै कुरा है हामीले दिनु हुँदैन भनेर तपाईँहरूलाई सबैजनालाई यहाँदेखि आह्वान गर्न चाहन्छु। यदि हामी समयमै जाग्यौँ भने, समयमै हामी उठेनौँ भने हेर्नुहोस् भोलिको दिन हेर्नुहोस् है, यो भाइले यो फुचेले के भन्यो नभन्नुहोस्, सिक्किम सिक्किम रहनेवाला छैन है, सिक्किम सिक्किम रहनेवाला छैन। र यही नै म तपाईँहरू सबैजनालाई यसमाथि विचार गरिदिने म आह्वान गर्न चाहन्छु।